मैले जे भोगे।
नेपालमा हरेक वर्ष 5000 बालबालिकाहरू कुपोषणको कारणबाट मर्ने गर्दछन्। यो कुरा सुनेर म भित्रदेखि थर्र काम्न पुगेँ। यो सङ्ख्या सानो होइन, यो सङ्ख्या भयावह हो। संसारमा जन्मेर संसारै नदेखी संसारबाट बिदा लिने यी बालबालिकाहरू सम्झेर मेरो मन भरिएर आयो। त्यसपछि हामीले एउटा लामो यात्राको सुरुवात गऱ्यौँ। देशका विभिन्न स्थानमा गएर कुपोषणग्रस्त बालबालिकाहरूलाई भेट्यौँ, अभिभावकलाई भेट्यौँ र स्वास्थ्यकर्मीलाई भेट्यौँ।
यो न्युट्रिसनको समस्या चाहिँ ठुलै समस्या हो यहाँ आसामको, ठुलै समस्या है। करिब करिब दिनको 3 जना 4 जना यहाँ आउँछन्,
हजुर, यो यहाँको सेन्टरमा अब यस्ता सेन्टरहरू 12 अरू हेल्थ पोस्टहरू लगायत यो लाएर 13वटा सेन्टर भयो।
12-13वटा हेल्थ पोस्टभरि 3 जना 4 जना चाहिँ।
नेपालमा 5 वर्ष मुनिका 91,000 बालबालिकामा कुपोषण छ।
यो रातोमा आयो भने तपाईँलाई पिर लाग्छ होला होइन?
हजुर, यो छोरी धेरै कुपोषित रहेछ भनेर, कमजोर रहेछ।
कुपोषण। ए हजुर।
60% बालबालिकाको मृत्युको मुख्य कारण कुपोषण रहेको पाइएको छ।
एउटा केस थियो, हामीले वार्डमै कति ट्राई गरेको, हामीले भेन ओपन गर्दा गर्दा पनि नसकेको, भेन ओपन गर्ने है। अब त्यो बच्चा डेथ भयो, एकदमै नराम्रो लागेको। त्यो बच्चा चाहिँ एकदम राम्रो भएको, इम्प्रुभ हुँदै गएको थियो।
अति कुपोषित बालबालिका भएका देशमा गरिएको सर्वेक्षणमा पनि नेपाल अन्तिमबाट छैठौं स्थानमा पर्छ। 10 वर्षसम्म चलेको जनयुद्धमा नेपालमा 13,000ले ज्यान गुमाए। तर कुपोषणले मात्रै एक वर्षमा 5,000 बालबालिकाले ज्यान गुमाउँछन्। के यो तथ्याङ्कले कुपोषणले गर्दा ज्यानै गुमाउनु पर्ने नाजुक अवस्था देखाउँदैन?
यो सोध्नु, खोज्नु, बुझ्नु जरुरी छ कि एउटै कारणले देशमा 5000 बालबालिकाहरू वर्षमा मर्ने गर्दछन्। यसमा दोष कसको छ त? म स्वास्थ्य सेवा विभागका पोषण शाखाका प्रमुख राजकुमार पोखरेलज्यूलाई भेट्दैछु। आफ्नो बच्चालाई कुपोषण लागेको छ भनेर कसरी थाहा पाउन सकिन्छ?
कुपोषण थाहा पाउनको लागि तीनटा किसिमका, वैज्ञानिक ढङ्गले तीनटा किसिमका छन्। एउटा चाहिँ उमेर अनुसार चाहिँ उसको उचाइ छ कि छैन त्यो थाहा पाउनु जरुरी छ। अर्को चाहिँ उमेर अनुसार चाहिँ उसको तौल छ कि छैन भन्ने कुरा थाहा पाउनु जरुरी छ। अर्को चाहिँ उचाइ अनुसार चाहिँ उसको तौल छ कि छैन भन्ने कुरा थाहा पाउनु जरुरी छ। तर घर परिवारमा त यो सम्भव छैन। घर परिवारमा सम्भव नभएको हुँदाखेरि प्रत्येक महिनामा वृद्धि अनुगमनको लागि स्वास्थ्यकर्मीका अथवा स्वास्थ्य संस्थामा लानुपर्छ। त्यो भयो भने स्वास्थ्यकर्मीले चाहिँ आफूले हेरेर चाहिँ मूल्याङ्कन गरेर चाहिँ यो बच्चालाई कुपोषण लागेको छ कि छैन र कुपोषण लागेको छ भने कुन चाहिँ वर्गको कुपोषण लागेको छ, अर्थात् कडा छ कि मध्यम छ कि साधारण छ त्यो भन्न सकिन्छ। र त्यहाँ चाहिँ स्वास्थ्यकर्मीले चाहिँ तौल लिन्छन्। अब कुपोषणको एकदम कडा कुपोषण लागिसकेपछि मात्रै लाने चलन धेरै छ।
जस्तो सुकेनास फुकेनास, कोही बच्चा एकदम सुकेर गयो अनि आमाले देख्छ अथवा घर परिवारले देख्छ यो बच्चालाई कुपोषण भएछ, अथवा कोही बच्चा एकदम सुन्निएर आयो, त्यो पनि कुपोषण हो, त्यसलाई फुकेनास भन्छ, त्यो भयो भने मात्रै लान्छ। तर मध्यम अवस्थामा र साधारण अवस्थामा थाहा पाउनको लागि चाहिँ महिला स्वास्थ्य स्वयंसेविका वा नजिकको स्वास्थ्यकर्मी वा नजिकको स्वास्थ्य संस्थामा लगेर थाहा पाउन सकिन्छ।
धनकुटा बरबोटेकी तुलामायाको काखमा 3 वर्षे छोरो छ। काखे छोरो मनकुमारका 4 जना दाजु दिदी जन्मिएको केही समयपछि मरे। उनीहरू सबैको ज्यान कुपोषणले लियो। हरेक पटक सुत्केरी हुँदा तुलामायाको आँखाको ज्योति कम हुँदै गयो र मनकुमार जन्मिएपछि उनी पुरै आँखा नदेख्ने भइन्।
तपाईँले मलाई देख्नु भएको छ?
छैन, बोली चाहिँ सुन्दैछु, अनुहार चाहिँ देख्दिनँ।
आँखा देख्न नभएको कति भयो?
यो नानी जति पुग्छ उति नै पुग्दैछ।
अनि आँखा जचाउनु भएको छैन कतै?
जचाएको जचाउनु त यो उहिले भन्थ्यो, कोही अस्पतालमा जाँदाखेरि यो मूल नासो पानी सुकेको भन्छन्।
ए, अनि दिन र रात तपाईँ कसरी छुट्याउनुहुन्छ?
अब यसरी अँध्यारो भएपछि अलि घामले पोल्नु छोड्यो भने रात परेछ भन्छु, अनि घाम आएछ भने ए दिन भएछ रहेछ भन्छु, त्यति नै।
ए, अनि पहिलेको बच्चाहरू कस्तो थियो तपाईँले सम्झनुहुन्छ?
पहिलाको अब अलि मोटुलो मोटुलो थियो, अनि यहाँ आएपछि दुईजना चाहिँ अलिक कमजोरी कमजोरी भयो।
बरबोटे गाउँ सदरमुकामबाट झन्डै 3 घण्टा टाढा छ। त्यसैले 4वटा बच्चा जन्माउँदासम्म पनि तुलामायाले अस्पताल देखिनन्। उनीसँग न त सदरमुकामसम्म जाने पैसा थियो, न त जानुपर्छ भन्ने ज्ञान नै।
तपाईँलाई कुपोषण भन्ने थाहा छ?
छैन नि।
कुपोषणको विषयमा सुन्नु भएको छैन? तपाईँको बच्चालाई कुपोषण लागेको हो भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ?
खै आफूले देखिएन छाम्नु भोरले,
अनि यो बाबु चाहिँ जन्मिँदाखेरि कस्तो थियो त?
खै म थाहै छैन। यसरी छाम्दाखेरि टाउकोमा छाम्दाखेरि टाउको यत्रो यत्रो थियो, अनि यसो हात छाम्दाखेरि झुम्रो नै थियो।
अनि बच्चाहरूलाई अन्डा त्यो मासुहरू पनि खान पाउँछ?
खान्छ नि भेटाएको बेला मौका मौकामा,
दिनका दिन खानिदिनुहुन्छ?
दिनको दिन त कहाँ पुग्छ र, कहिले कहिले
पुग्दैन।
कहिले कहिले कोही बेला डिमै पार्दैन, किनेर नसक्नु।
ए,
अनि कोही मौका मौकामा घरमा फुल पार्नु थाल्यो।
मनकुमार पनि जन्मिँदा कुपोषित नै थिए। गाउँका केही मानिसको सहयोगमा मनकुमारलाई सदरमुकामसम्म लगेर उपचार गरियो। अहिले मनकुमार स्वस्थ छन्। तर उनलाई अब पनि स्वस्थ राखिरहन सकिन्छ कि सकिँदैन भन्ने डर मनकुमारका पिता सूर्यबहादुरको छ।
यताउता अब जता सता बनी बोटो गरेर होइन, अनि त्यसरी नै अब चलाइराख्नु पर्यो।
अब छोरालाई कुपोषणबाट बचाउनलाई त अलिकति पोसिलो आहारहरू खुवाउनु पर्यो।
छोराको लागि त अब जसरी भए पनि म आमाले नसके पनि अब आमा त त्यस्तै हो अवस्थामा। अब छोरालाई चाहिँ अब बनीबुटो गरेर भए पनि उसलाई यसो खानेकुरामा ध्यान दिने मनमा छ, के गर्नु अब, तर गर्नु सकिन्छ सकिँदैन।
हजुर, तपाईँ चाहिँ घरको के के काम गर्नुहुन्छ?
म ऊ यस्तो भात तिउन बनाउँछु, अलि सम्ठ्यारो सम्ठ्यारो भएर दाउराहरू तानेर ल्याउँछु।
अनि आँखा देख्नु हुँदैन, कसरी काम गर्नुहुन्छ त यो?
अब त्यतिकै अब बसेर के एक्लो, देउरानी पनि छैन, सासू पनि छैन, अब छमछम छुमछुम गर्नै पर्यो, गाह्रै लाग्यो।
अनि पानी लिन कति कहाँसम्म जानुहुन्छ?
यता तल छ, यता तल आएन भने छोरा मान्छेले ल्याइदिन्छ, श्रीमानले ल्याइदिन्छ नि, आफै।
ए, तल आयो भने चाहिँ आफै जानुहुन्छ।
यहाँ देखि अप्ठ्यारोमा त जानु सक्दिनँ, ल्याउँदिनँ, आफै ल्याइदिन्छ नि।
घरमा खानेकुराको सधैँ अभाव थियो। गर्भवती अवस्थामा उनले पेटभरि खान कहिल्यै पाइनन्। उनीसँग किनेर खाने पैसा थिएन र उमारेर खान खेतबारी पनि थिएन।
तपाईँलाई मनमा यति ठुलो पीडा छ, तैपनि तपाईँ हाँसिरहनुहुन्छ नि।
हजुर, के गर्नु त नि, अब रुइराख्नु पनि नभएको।
कति रुनुभयो जिन्दगीमा?
अब रुइयो होला नि, अब बाउ पनि खसेको, बच्चाहरू पनि मरेको, रुइयो होला नि, अब रुएर यस्तै भएको होला कि।
आँखा राम्रोसँग देख्नुभयो भने सबभन्दा पहिला कसलाई हेर्नुहुन्छ?
अब।
उनको अगाडि अहिले गाढा अँध्यारो छ। उनका आँखामा आँसु पनि सुकिसके। उनले बितेका आफ्ना सन्तानको अनुहार त केही केही देख्न पाइन्, तर आफ्नो काखमा खेलिरहेको हाँसिरहेको छोराको अनुहार उनले अहिलेसम्म पनि देख्न पाएकी छैनन्। हरेक मान्छेलाई जीवन गोरेटो हिँड्न अलिकति उज्यालोको सहारा चाहिन्छ, तर उनीसँग त एउटा टुकीको उज्यालो पनि छैन। तैपनि जीवन यात्रा चलि नै रहेको छ।
उहाँले चाहिँ आफूले आँखा नदेख्दा नदेख्दै पनि त्यस्तो दुःखको साथ त्यो बच्चालाई हुर्काइरहनु भएको रहेछ र त्यो बच्चा पनि कुपोषित थियो। त्यसको मतलब चाहिँ के हो भने गर्भवती अवस्थादेखि नै उहाँलाई भिटामिन ए को कमी रहेछ हैन, त्यसको उपचार पनि भएन हैन, त्यो भिटामिन ए खानु पर्थ्यो होला, उहाँले त्यो सर्भिस पाउन सक्नु भएन अथवा उहाँको त्यहाँसम्म पहुँच भएन होला। र त्यस्तै गरी गर्भवती भइसकेपछि पनि चाहिँ एउटा पोस्टपार्टम पिरियडको पनि हामीले मा पनि भिटामिन ए क्याप्सुल चाहिँ खुवाउँछौँ के हामीले मतलब अहिले यो नेपाल सरकारकै उसमा प्रोटोकलमा पर्छ त्यो उहाँले नखानु भएको बुझियो, किनभने उहाँले के पनि गर्नु भएको छैन। त्यो बच्चा मरेर धेरै रुँदा रोए रोए धेरै रोएको कारणले गर्दाखेरि नै म अन्धो भएँ भनेर उहाँलाई लागिरहेको छ, जुन गलत हो। उहाँले चाहिँ वास्तवमा त्यो 45 दिनभित्रमा पनि उहाँले भिटामिन ए क्याप्सुल खाइसक्नु पर्थ्यो।
2 वर्षको उमेरमा त्यो शिशुको अथवा बच्चाको जति उचाइ हुन्छ, 20 वर्षको उमेरमा यदि नाप्ने हो भनेदेखि ठ्याक्क डबल हुन्छ त्यसको। ठ्याक्क अब 1-2 सेन्टिमिटर तलमाथि हुनसक्छ, तर एप्रोक्सिमेटली डबल हुन्छ। दिमागको वृद्धि विकास पनि त्यही अवस्थामा चाहिँ एकदम द्रुत गतिमा हुने र पोषण चाहिँ दिमागको वृद्धि विकास, शारीरिक मानसिक वृद्धि विकासको लागि पोषण नभई नहुने हुँदाखेरि चाहिँ पोषणको दृष्टिकोणले यो महत्त्वपूर्ण हो।
हामी नेपालीहरूले चाहिँ ब्यालेन्स मिलाएर खुवाउन नजानेर हो कि त्यसको प्रमुख कारक तत्त्व छ?
सबै कारणहरू। एक, कुनै ठाउँमा खाद्यान्नको अभाव छ, कुनै ठाउँमा खाद्यान्न छ, जनचेतनाको अभाव छ, कुनै ठाउँमा हामी धेरैजसो त हामी सन्तुलित आहार लिने गर्दैनौँ र यसको लागि ठुला किसिमका कुनै कुराहरू पनि चाहिँदैन। जस्तो हामीले पोषणको लागि चाहिँ कुनै बनाएको चाहिँ पोस्टरहरूमा हेऱ्यो भनेदेखि खसीको फिला, माछाहरू राखिएको हुन्छ। त्यो सर्वसाधारण नेपालीको पहुँचमा कतिको पुग्छ यो विचार गर्नुपर्नेछ। तर कुपोषण रोक्न एउटा घर परिवारमै राम्रोसँग चाहिँ अलिकति ध्यान दिन सक्यो भनेदेखि 80% कुपोषण घर परिवारमै रोक्न सकिन्छ।
अब म तपाईँहरूलाई सीता राईको कथा देखाउँदैछु। धनकुटाको दुर्गम गाउँ बरबोटे मात्र होइन, काठमाडौँसँग नै सीमा जोडिएको नुवाकोटमा पनि कुपोषणको प्रभाव त्यति नै छ भनेर। नुवाकोटकी सीता राईलाई आफ्नो छोराको दुब्लोपन डाक्टरलाई देखाउन पर्छ भन्ने थाहा नै थिएन। जब उनी आफ्नो छोराको खोडे ओठ देखाउन डाक्टर कहाँ पुगिन्, त्यसपछि मात्रै उनले थाहा पाइन् उनको छोरो कुपोषणको शिकार बनेको छ। अनि कुपोषण ठिक नगरिकन खोडे ओठको शल्यक्रिया गर्न मिल्दैन भनेपछि मात्रै सीता राईलाई कुपोषण डरलाग्दो कुरा लाग्यो।
सीता राई अहिले बागबजारको एउटा होटलबाट घर फर्किने तयारी गर्दैछिन्।
यहाँ चाहिँ बच्चालाई सिलाउनु भनेर लिएर आएको, वेट नपुगेर अनिखेरि पछि सरहरूले पछि लिएर आउनु वेट पुगेपछि भन्नुभएको।
छोरा उत्सव अहिले 8 महिनाका भए, तर उनको उमेर अनुसारको तौल छैन।
हातखुट्टा पनि सुकेर गयो, जान्थे सबै कुरो ज्यानै सुकेको छ। पहिला अलिक पोटिलो थियो पहिला बच्चा, अहिले चाहिँ धेरै नै सुकेर गयो कि। खानु पुगेन भन्ने जुनै डाक्टरले पनि। मेरो पनि उस्तो दुध आउँदैन, अलिअलि मात्रै, यसलाई पेटै भर्दैन, अनि त्यही भयो हुनाले नि दुब्ला जस्तै लाग्छ। खानु नपुगेर है के हो के हो, रातैभरि रोइरहने दिनभरि नै। पहिलाको दिदीको बच्चा पनि यस्तै थियो, ऊ चाहिँ बाँचेन, मऱ्यो, 24 घन्टा पनि बाँचेन।
सीतालाई सबै समस्याको जड आर्थिक अवस्था लाग्छ।
कहाँ खानु पुग्नु नि, हाम्रो पनि पुरै पुग्दैन, निमेक गरेर खानु भयो। 5-6 महिनालाई नि पुग नपुग हुन्छ, बारी खेतबाट आएको मकैहरू। डाक्टरले त के भन्नु, अब यही लिटो पठाइदिनु भएको पिठोहरू दुधहरू पठाइदिनु भएको, यति हानिदिएर वेट पुगेपछि अनि लिएर आउनु। अलिकति भएसम्म घिउ भन्नुभयो, घिउ कहाँबाट कमाउनु सक्दैन, कमाएर ल्याउनु, कहाँबाट ल्याएर खाने।
के पोषण माछा मासु अन्डा जस्ता खानेकुरामा मात्र पाइने हो त? विशेषज्ञहरू भन्छन् घरबारीमै उब्जने खानामा पनि प्रशस्तै मात्रामा पोषण पाइन्छ। पोषणका बारेमा यस्तै कुराहरू बुझाउन सरकारले पनि गाउँ स्तरसम्म विभिन्न कार्यक्रमहरू चलाएको छ।
हरियो सागपात खाएपछि आँखा तेजिलो हुन्छ हैन, शरीरलाई सुरक्षा गर्छ, शरीरमा रोग लाग्दैन, भिटामिन ए को काम गर्छ है।
हामीले सिकाउने अवस्थामा चाहिँ सबै यो गाउँघरमै उपलब्ध हुने खाद्य पदार्थबाट कसरी पोषणयुक्त खाना बनाउन सकिन्छ भन्ने कुरा नै सिकाउँछौँ। उनीहरूलाई सिकाउने भनेको हामीले यो प्रोटिन भिटामिन यसरी हामी सिकाउने होइन, माइक्रोन्युट्रियन्ट म्याक्रोन्युट्रियन्ट भनेर यस्ता ठुल्ठुला कुरा गऱ्यो भने उनीहरूले बुझ्दैनन्, किनभने धेरै आमाहरू सहरभित्रका आमाले त बुझ्लान्, तर गाउँतिरबाट पनि आमाहरू यहाँ आउनुहुन्छ सर्भिस लिनको लागि। त्यसो हुनाले चाहिँ हामी त्यो कुरा गर्दैनौँ। हामीले चाहिँ के गर्छौँ भने विशेष गरी खाद्य पदार्थ भनेको तीन प्रकारका हुन्छन्। एउटा चाहिँ शरीर वृद्धि विकास गर्ने खाना, अर्को शक्ति दिने खाना र अर्को चाहिँ शरीर सुरक्षा गर्ने खाना। हरेक तपाईँको खानामा चाहिँ यो तीन किसिमका खानेकुरा खाद्य पदार्थलाई समावेश गर्नुपर्छ भनेर हामी सिकाउँछौँ। सकिन्छ हरेक छाकमा, सकिन्न भने दिनभरिमा चाहिँ पार्न सक्नु पर्यो। जस्तो अन्न समूहबाट जसबाट चाहिँ कार्बोहाइड्रेट बढी पाइन्छ होइन, शक्ति दिने खानेकुराहरू भए, प्रोटिनका स्रोतहरू जस्तो कि गेडागुडीहरू होइन, अब भटमास राम्रो स्रोत हो प्रोटिनको, यो चाहिँ वनस्पतिजन्य प्रोटिन भयो। र त्यस्तै गरी चाहिँ यो जराबारीय स्रोत जस्तो कि माछा मासु अन्डा होइन, अनि दुध दही कलेजो हो, यस्ताहरू चाहिँ राम्रो प्रोटिनका स्रोतहरू हुन्। हरिया सागपात तथा अन्य सागपातहरू जसमा चाहिँ भाइटामिनहरू धेरै पाइन्छ, धेरै प्रकारका भिटामिनहरू प्राप्त गर्न सकिन्छ भने खनिजहरू पनि प्राप्त गर्न सकिन्छ। र त्यस्तै गरी चाहिँ यो के अरे शक्ति धेरै दिन्छ चिल्लो पदार्थ, जसले चाहिँ विभिन्न भिटामिनहरूलाई चाहिँ घुल्न पनि अथवा सोच्न पनि सजिलो पारिदिन्छ। यसरी हाम्रो दैनिक खानामा समावेश गर्न सक्यो भने उनीहरूलाई कुपोषणबाट बचाउन सकिन्छ।
विवेक र विदिशा एकै दिन जन्मे। 2.5 वर्षका यी जुम्ल्यामध्ये विवेक हिँड्न, डुल्न, बोल्न, दौडन सबै सक्छन्, तर विदिशा केही गर्न सक्दिनन्। उठ्न खोज्छिन्, शरीरले आफ्नो भार थेक्दैन र लड्छिन्।
एक वर्षसम्म उस्तै थियो,
एक वर्ष उल्टी होइते है।
त्यसपछि उल्टी हुन थाल्यो।
हाँ।
उल्टी भइसकेपछि यो बच्चा दुब्लो हुन थाल्यो।
हाँ।
गर्भवती आमाले 9 महिनासम्म कम्तीमा 3 पटक आफ्नो जाँच गराउनुपर्छ। तर विदिशाकी आमाले गर्भवती हुँदा एक पटक पनि डाक्टर भेटिनन्। पौष्टिक खाना त परको कुरा, उनले कुनै दिन आराम पनि गर्न पाइनन्।
गर्भवती हुँदाखेरि काम गर्न जानुहुन्थ्यो?
करै छलियै, धान कटै छलियै या बान्है छलियै, छोपै छलियै या ढोइ नहि छलियै।
ए,
खाइ छलियै तऽ बैठ रहै छलियै, 2 दिना नहि जाइ छलियै काटै लए, बैठ रहै छलियै आ छुटि जाइ छलियै तऽ फेर काटै लए जाइ छलियै।
खाना कस्तो खाना खानुहुन्थ्यो?
भात खाइ है, बिस्कुट खाइ है, पावरोटी खाइ है।
अनि त्यो बेलामा तपाईँले गर्भवती हुँदाखेरि खोप दिनु भएको थियो, डाक्टरकोमा जानुभएको थियो?
नहि, घरेमे भेलै।
विदिशाले भात दुध खान मन गर्दिनन्, त्यसैले आमा उनलाई बिस्किट चाउचाउ खुवाउँछिन्।
या खाए है ने, बिस्कुट आनली, भात और खियौली, वएह खा कऽ रहल।
दुध खुवाउनुहुन्छ खुवाउनुहुन्न? आफ्नो दुध?
हाँ, अपनो दूध खाए आ बकरि दै है।
अनि अर्कोलाई
विदिशाकी आमा दिनभरि काममा जान्छिन्। विवेक र विदिशा हजुरआमासँग बस्छन्।
अब बिरामी भएको बच्चालाई अब कसरी उपचार गर्ने सोच्नु भएको छ, के गर्नु पर्ला भन्ने सोच्नु भएको छ?
तऽ भगवान तऽ जे दुःख देलकै तऽ आब पैसा रहतै तब ने कतहु लऽ जेबै।
पौष्टिक आहार र उचित स्याहार सुसारको कमीले विदिशा कुपोषित छिन्। हुन त विवेक र उनले पाउने स्याहार र खानेकुरा उस्तै होला, तर स्वास्थ्य सर्वेक्षणले पनि भन्छ बालकभन्दा बालिकालाई कुपोषणले चाँडै समाउँछ। त्यसै पनि कतिपय समुदायमा अझै पनि छोराले पाउने जत्तिकै स्याहार छोरीले पाउँदैनन्। हुन सक्छ विदिशा पनि तिनै मध्ये एक हुन्।
एउटै गर्भबाट जन्मेका जुम्ल्यामा छोरा स्वस्थ छ, छोरी कुपोषणग्रस्त। उपचार पाए अझ पनि स्वस्थ हुने आशा छ, तर उपचार असम्भव जस्तै बनेको छ आर्थिक कारणले गर्दा। हजुरआमा भन्छन् यो सब भगवानले गरिदिएको हो। आर्थिक अभावमा डुबेका हरेक परिवारको समस्या भाग्य र भगवानसँग गएर जोडिन पुग्दछन्। ससानो समस्या पनि आर्थिक अभावले गर्दा भगवानसँग गएर गाँसिन्छन्। दोषी भगवान नै देखिन्छन्। आमाको दुध र कुपोषणको सम्बन्ध के छ? सम्भावना के छ?
एकदम धेरै। आमाको दुध भनेको चाहिँ यस्तो चिज हो कि जो चाहिँ 6 महिनासम्म त एउटा शिशु जन्मेको 6 महिनासम्म बालबालिकालाई के पनि दिनु पर्दैन। आमाको दुधमा ले नै उसलाई पुग्छ र आमाको दुधमा बालबालिकाको उचित ढङ्गले चाहिँ शारीरिक मानसिक विकास हुने सम्पूर्ण तत्त्वहरू आमाको दुधमा हुन्छ। र आमाको दुध भएन भनेदेखि कुपोषण लाग्ने मात्रै होइन, चाइल्ड सर्भाइभलसँग पनि आमाको दुधको रिलेसन छ। यदि खोप दियो भनेदेखि एक बालबालिकाको मृत्युको चाहिँ रिस्क जुन हुन्छ त्यसलाई चाहिँ 2 गुणाले चाहिँ 2 देखि 3 गुणाले घटाउँछ भनेदेखि आमाको दुध मात्रैले 7 गुणा चाहिँ रिस्क घटाउँछ, खतरा घटाउँछ।
गएको 20 वर्षमा नेपालमा 1 लाख बालबालिकाहरू मरे। यो मृत्यु कुनै भवितव्य मृत्यु होइन। हामीले कार्यक्रम मैले जे भोगेमा के देखेँ भनेदेखि यो मृत्यु खान नपाएर भएको मृत्यु हो। यो कुपोषणको कारणले भएको मृत्युलाई, बाल मृत्यु दरलाई, मातृ मृत्यु दरलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। हामीसँग आज यहाँ दुईजना अतिथि हुनुहुन्छ। एकजना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर प्रवीण मिश्र, अर्को चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन डाक्टर रमेश कान्त अधिकारीजी। म उहाँहरूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। डाक्टर साहब, यो कुपोषण भनेको के हो? नेपालमा कतिको डरलाग्दो समस्या छ यो?
कुपोषण भन्नाले सही किसिमको पोषण नपाउने भने त जो व्यक्ति ओभरवेट अथवा चाहिँ मोटोपनले ग्रस्त छ त्यो पनि कुपोषित हो र त्यो सङ्ख्या चाहिँ बालबालिकाहरूमा बिस्तारै काठमाडौँमा बढ्दै गइरहेको छ। कुपोषित बच्चा कुपोषणकै कारणले मर्ने होइन, कुपोषित बच्चालाई रोग लाग्यो भने त्यसले धान्न सक्दैन र चाँडै मर्छ। दुर्गम क्षेत्रहरूमा भयावह स्थिति हुने कारण नम्बर 1 खाद्य सुरक्षा नहुनु, खाना नै नहुनु एउटा कुरा त्यो भयो। दोस्रो कुरा बिरामी परेको बेलामा जो सामान्य कुरा मुखमा घाउ आयो, खतिरा आयो, सानोतिनो खतिरा आयो, तुरन्तै औषधि गरी निको भयो, त्यसले बच्चाले खाना छोड्दैन। तर मुखमा घाउ आएर त्यसको उपचार भएन भने घरमा खाना भए पनि उसले खान पाउँदैन। त्यस कारणले स्वास्थ्य सेवाहरूको पहुँच पनि ती क्षेत्रहरूमा कम छ।
यो दुर्गम क्षेत्रमा भएको कारण चाहिँ के हो? सरकार त्यहाँसम्म पुग्न नसकेको हो कि?
ह्युमन रिसोर्सको स्थिति स्वास्थ्य मन्त्रालयभित्र अहिले सबभन्दा दयनीय छ। 20 वर्ष अगाडि भएको ह्युमन जनशक्ति जुन छ त्यो जनशक्ति आज 1 करोड 40 लाख पपुलेसनको लागि जुन जनशक्ति थियो त्यही जनशक्ति आज हाम्रो 2 करोड 70 लाख पपुलेसनको लागि काम लिन परेको छ र च्यालेन्जेसहरू डबल भएको छ हाम्रो अहिलेको स्टेजमा।
तर के छ, ऐन नियम कानुनभित्र हामी बाँधिएका छौँ। सुप्रिम कोर्टले हामीलाई समावेशी गरेर मात्रै रिक्रुटमेन्ट गर भनेकोले त्यो ऐन हामीले चेन्ज गर्न सकेनौँ। तर हाम्रो यो क्षेत्रमा निकै प्रगति भएको छ। हाम्रो अहिले पनि यो कुपोषणले गर्दा अथवा विभिन्न कारणले गर्दा आमा मृत्युदर जुन छ त्यो निकै नै घट्या छ, बाल मृत्युदर निकै नै घट्या छ। तर पनि हामीले अझ धेरै गर्न बाँकी छ। अब भनौँ नि, मातृ मृत्युदर हाम्रो 539 थियो 1996तिर भने अहिले हामीले 171मा आइसकेका छ। यो ठुलो हामीले एचिभमेन्ट गरेका छौँ। तर यो 171 पनि एउटा ठुलो आँकडा हो। यो त हामीले घटाएर अर्को 15 वर्षभित्र भने हामीले 20-25मा ल्याउनु पर्ने स्थिति छ।
अब हामी के कुरामा चुकेका छौँ त? नेपाली समाज के कुरामा चुकेर यो स्थिति आएको?
विभिन्न तथ्य र अध्ययनहरूले के देखाएको छ भन्दाखेरि कुपोषण हुनको कारण डायरिया र चाहिँ जुकाहरू, जसले के भन्दाखेरि खाएको पोषक तत्त्वहरूलाई उनीहरूले खाइदिन्छ र डायरिया हुने कुरा चाहिँ झाडापखाला र जुका कसरी पर्छ त? फोहोर पानीको, अशुद्ध पानीका कुराहरू आयो, सरसफाइको दिसापिसाब खुला रूपमा गर्ने कुराहरू आयो, स्वच्छता सम्बन्धी ह्यान्डवासिङका कुराहरू नहुनाले धेरै जसो 40% जति डायरिया चाहिँ कम गर्न सकिन्छ यदि प्रपर हात धुन सकियो भने।
ड्युरिङ the pregnancy, यो प्रेग्नेन्सीमा एउटा प्यारेन्टल क्लास, जस्तै यहाँ श्रीमान पनि आउँछ, आमा पनि आउनुहुन्छ, त्यति बेला उहाँहरूलाई इन्भल्भ गरिदिनु भयो भने ए मेरो श्रीमतीलाई यो गर्नुपर्ने रहेछ भन्ने चाहिँ उहाँहरूले त यसमा सहभागिता एकदमै जरुरी छ। एउटा आमा हेल्दी भयो भने उसको बच्चा पनि हेल्दी हुन्छ, त्यो घर परिवार पनि हेल्दी हुन्छ। त्यसकारण मुख्य भनेको चाहिँ एउटा गर्भवती आमा जब एउटा हेल्थ सेन्टरमा आउँछ भने उसलाई एउटा परामर्श गर्नु चाहिँ धेरै नै जरुरी छ।
मातृको लागि पोषणको रणनीति भर्खर तयार भएको छ स्वास्थ्य हाम्रो क्षेत्रमा, जुन अब मन्त्रालयले चाँडै नै त्यसलाई के भन्छ एप्रुभ गरेर हामी त्यसलाई इम्प्लिमेन्टेसनमा जान्छौँ। पोषण क्षेत्रलाई अलिकति हामी यदि हेऱ्यौँ भने स्वास्थ्यको अरू कार्यक्रमभन्दा अलिकति त्यसलाई कम चाहिँ एटेन्सन दिइएको थियो विगतमा, जुन कुरा अब बल्ल सुरु भएको छ र आशा गरौँ यदि हामी राम्रै कुरामा गर्छौँ, यदि अप्टिमिस्टिक हुन्छौँ भने, आशावादी भने गएको केही दिनमा यसको रिजल्ट चाहिँ राम्रो देखिन्छ।
बाल मृत्यु दरको हिसाबमा र मातृ मृत्यु दरको हिसाबमा नेपालले एकदम उल्लेखनीय प्रगति गरेको भनेर अघि डाक्टर साहबले पनि भन्नुभयो र रिपोर्टमा पनि देखाएको छ, डब्लुएचओले प्रकाशन गरेको रिपोर्टमा पनि देखाएको छ। त्यसमा हामीले कसरी सफलता प्राप्त गऱ्यौँ? त्यो हामी सबै चिजमा हामी निराशा मात्रै छ हाम्रो चारैतिर होइन, त्यसमा चाहिँ हामीले आशाका किरणहरू देख्यौँ र यसमा हामीले के जादु गर्न सक्यौँ डाक्टर साहब?
मैले 36 सालदेखि यहाँ काम गर्न सुरु गरेको हुँ। त्यो बेलामा सबै खोप सबै विद्या बच्चाले पाउँदैनथे। डिप्थेरियाले, भ्याकुते रोगले, दादुराले बच्चा मर्थे। हामी कान्ति अस्पतालमा टेन्ट लगाएर डायरियाको उपचार गर्थ्यौँ। त्यो छ त? छैन नि। जनतामा चेतना एउटा आएको छ, डायरिया भएको बेलामा पानी खुवाउनुपर्छ, जीवनजल खुवाउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने चेतना आएको छ र खोपको विस्तार भएको छ। करिब करिब 87% व्यक्तिहरूले, बच्चाहरूले यहाँ चाहिए जति खोप पाएका छन्। एउटा कुरा खोप, दोस्रो कुरा डायरिया र निमोनिया दुइटैको उपचारको लागि कम्युनिटी हेल्थ भोलिन्टियर्स, ग्रामीण स्वास्थ्य कार्यकर्ताको हातमा समेत औषधि पुर्याइएको छ। दोस्रो कुरा त्यो। र तेस्रो कुरा भनेको जस्तो भिटामिन ए जस्तो को कमीले गर्दाखेरि मृत्युदर बढी हुँदो रहेछ भन्ने अनुसन्धानबाट पत्ता लागेपछि 1997देखि देशले 6-6 महिनामा 5 वर्षभन्दा कमका बच्चाहरूलाई भिटामिन ए खुवाउने गरेको छ।
कुपोषणलाई केवल गरिबीको उपजको रूपमा मात्रै हेरिन्छ के कुपोषण गाउँमा मात्रै छ त, सहरमा कुपोषण छैन? यो प्रश्नको उत्तर खोज्नलाई हामीले डाक्टर उमा कोइरालालाई भेट्टायौँ र उहाँसँग हामीले सहरका बालबालिकाहरूको खाने संस्कृति र त्यसमा भएको पोषण तत्त्वको विषयमा पनि हामीले अलिकति कुरा गऱ्यौँ।
सहरमा यसको मृत्युदर एकदमै कम छ हैन।
हजुर,
तथ्याङ्कले पनि 1-2% भन्दा बढी देखाएको छैन, धेरै कम छ। तर मर्नुभन्दा पनि रोग लाग्ने, हामी त्यो टेक्निकल भाषामा मोर्बिडिटी भन्छौँ कि रोग लाग्ने चाहिँ धेरै छ।
त्यो मर्नुभन्दा पनि दीर्घकालीन रोग लाग्यो भनेदेखि त त्यो झन् खतरा हुन्छ नि त।
त्यो झन् भयावह भयो कि त्यो रोग लाग्ने कन्डिसन चाहिँ धेरै छ यो कुपोषणको कारणले।
हजुर,
अहिले हामी त दिनदिनै धेरै विद्यार्थीसँग फेस गरिरहन्छौँ नि। अहिले क्लासमा आएको विद्यार्थीहरू कतिपय ग्यास्ट्रिकले पीडित छन्, बिचरा 18, 19, 20, 22 वर्षका केटाकेटीहरू अहिले ग्यास्ट्रिकले पीडित, सुगरले पीडित छ भने भोलि उनीहरूले के गरेर खान्छ?
विशेष गरिकन सहर केन्द्रित बजारहरूमा पाइने खानेकुराहरूमा बच्चाका खानेकुराहरूमा कतिको न्युट्रिसन हुन्छ, कति कमी छ, के के चिजको त्रुटि छ?
एउटा कुरा यहाँ हामीले के विचार गर्नुपर्छ भने जति पनि प्याक्ड फुडहरू छ नि बजारमा आउने, अहिले सुपर मार्केटमा यो अब फास्ट फुडको जुन चेनहरू छ नि, त्यो जति पनि मार्केटमा आएको फुडहरू छ रेडी टु it, जसलाई चाहिँ हामी तुरुन्तै खान सक्छौँ, ती खानाहरूमा चाहिँ पौष्टिक तत्त्व हुँदै हुँदैन। त्यो कुरा चाहिँ हामीले इन जेनरल सबैलाई भन्दा हुन्छ कि त्यसमा कुनै किसिमको पौष्टिक तत्त्व हुँदैन। त्यसले हामीलाई हाम्रो शरीरमा गएर त्यसले फ्याट बढाउने भन्दा अरू केही पनि काम गर्दैन। र त्यो खाना खाएपछि अब तुरन्त देखिँदा त मोटोघाटो देखेला, त्यो बेग्लै कुरा हो, तर त्यसले चाहिँ त्यो क्रोनिक के नसर्ने रोगहरू हुन्छ पछि गएर। नसर्ने रोग भनेको जस्तो क्यान्सर, अनि यो रक्तचाप बढ्ने, किडनीको समस्या, डायबिटिज, अनि त्यसो अल्सर, यस्ता किसिमका, यो चाहिँ सर्दैन तर रोग त लाग्छ नि, त्यो किसिमको रोग लाग्छ कि एकदमै 100% त्यो न्युट्रिसनको कारण हो।
हजुर, त्यो सबै न्युट्रिसनकै कारणले।
हुन त अलिकति त्यसमा लाइफस्टाइल पनि जोड्नुपर्छ, हाम्रो लाइफस्टाइल कसरी गइरहेछ होइन, लाइफस्टाइलले पनि हामीले खाएको खानालाई प्रयोग गर्ने एउटा वे आउट दिन्छ नि, त्यसले त्यो पनि हेर्नुपर्छ। तर खाना नै राम्रो भएन भने त्यसले हामीलाई बिगार गर्छ, त्यो बाट गर्छ।
यो संसारकै प्रब्लम हो कि नेपालको मात्र?
संसारकै प्रब्लम हो, संसारकै प्रब्लम हो।
हजुर
तर एक दुईवटा कुरा चाहिँ हामीले अब विदेशहरू जाँदाखेरि पनि के देखिया छ भने अलिकति त्यहाँ चाहिँ क्वालिटी कन्ट्रोल छ कि बजार कन्ट्रोल गर्ने मेकानिजम उनीहरूका एकदमै स्ट्रङ छ।
हजुर।
त्यसैले नराम्रो खाना बच्चाहरूलाई एडभर्टाइजमेन्ट गर्न पाइँदैन, बच्चाहरूलाई राखेर बच्चाहरूको खानाको बारेमा एडभर्टाइजमेन्ट गर्न पाइँदैन भन्ने त्यहाँ चाहिँ एउटा नर्म्स छ कि। तर हामी कहाँ चाहिँ यति स्वतन्त्र छौँ, हामी जस्तो खाना ल्याए पनि त्यहाँ मार्केट कन्ट्रोल गर्ने मेकानिजम हामीसँग छैन। मैले जे मन लाग्यो मलाई प्रफिट मेकिङको लागि मैले जे पनि बेच्न सक्छु बजारमा लगेर।
डाक्टर साहब, अहिले हामीले डाक्टर उमा कोइरालाको भिजुअल हेऱ्यौँ। उहाँले चाहिँ यो विशेष गरिकन जङ्क फुड प्रतिको एउटा गुनासो र बजारमा पाइने अस्वस्थकर खानाले गर्दाखेरि कुपोषणको मात्रा सहरी संस्कारमा बढिरहेको छ भन्नुभयो। यसमा डाक्टर साहबको के भनाइ छ डाक्टर साहब?
अब आजभन्दा पहिला जब कुनै कुरा किनेर खान पाइँदैन थियो, त्यो बेलामा पनि हामी सबै सर्वगुण सम्पन्न थियौँ, सब पौष्टिकता राम्रो थियो, हाम्रो स्वास्थ्य राम्रो थियो भन्ने त छैन। र जसलाई जङ्क फुड भनिन्छ, मैले एकपल्ट सानो अध्ययन गरेको थिएँ, बेलायत, अमेरिका, ब्रिटेन, इटालीतिर यो कुराहरू बारेमा ठुलो छलफल हुँदा उनीहरूको हाइट बढ्दै गएको छ, वेट बढ्दै गएको छ र यस्तै खानेकुराहरू फ्राइड पोटेटो चिप्स र पिज्जा नै खाने केटाकेटीहरूको पोषण स्थिति र बौद्धिक स्तर हामीभन्दा धेरै माथि छ। त्यस कारणले यसमा के गरौँ भनेदेखि गुणस्तरको कुरा गरौँ, कस्तो किसिमको खानेकुरा बजारमा उपलब्ध छ, त्यसलाई कसले रेगुलेट गरेको छ, होइन, र किन त्यो कुरा बिक्री हुन्छ त, कस्ता किसिमका खाद्य पदार्थहरू बच्चाहरूलाई, आमाहरूलाई टार्गेट गरेर ल्याइन्छ, तिनीहरूको गुणस्तर के छ, त्यसबारेमा सरकारले केही गरे कि गरेन, गर्ने मेकानिजम छ कि छैन, त्यसतर्फ हामी काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारणले यो चेतना के भने दाल भात तरकारी सिम्पल किसिमको जुन हामी खान्छौँ, जो नहुनेहरूले खान्छन्, हुने खानेले कम खान्छन्, त्यही पौष्टिक हो, त्यही स्वास्थ्यकर हो भन्ने मेसेज पनि हामीले जीवनशैलीमा आधारित मेसेजेसहरू पनि जान उत्तिकै जरुरी छ।
अहिले हामीले अर्बन हेल्थको लागि पनि एउटा पोलिसी र स्ट्राटेजी हामी डेभलप गरिरहेछौँ र हामीले हेर्दाखेरि माइग्रेटरी पपुलेसन जुन छ एज अ लेबर उहाँहरू सहरमा आएर गाउँबाट माइग्रेट भएर उहाँहरूको बच्चामा पनि कुपोषणहरू देखिएको छ र हामीले त्यसलाई पनि एड्रेस गर्नुपर्ने हुन्छन्।
यो कुपोषणको विषयमा हाम्रो नेपाली समाजमा धेरै ठुलो चेतनाको फड्को मारिसकेको पनि हामीले बुझ्यो। त्यो कारणले पनि बाल मृत्युदर उल्लेखनीय रूपमा घटेको छ। नेपालले त अवार्डै पायो, मातृ मृत्युदर पनि सँगसँगै घटेको छ। यस्तै एउटा हामी सुखद कथा हेरौँ जसमा चाहिँ सरकारले पनि जिल्लाका केही अस्पतालहरूमा पोषण कार्यक्रमहरू लागू गरेको छ र त्यसमा माइल्ड न्युट्रिसन भएर आएका बच्चाहरू त्यो कार्यक्रमभित्र आइसकेपछि हृष्टपुष्ट भएर फर्केर गएको पनि हामीले देखेका छौँ।
पोखराको कुपोषण पुनर्स्थापना केन्द्रमा आउँदा स्याङ्जा चुच्चे भन्ज्याङका प्रकाश थापा मगरको अवस्था दयनीय थियो।
जिउभन्दा ठूलो टाउको, छालाभित्रका करङ छर्लङ्गै देखिने ज्यान अनि लल्याक लुलुक हातगोडा।
हामीले एकदम प्रष्टै देखिन्छ उसको यो छालाहरू, हात, यो करङहरू, अनुहार सबै एकदम सिभियर हो। यो चाहिँ यस्तो एकदम सिभियर भएर आयो भने हामीलाई पनि अलिकति डाउट लाग्छ, अब केही उपचारको क्रममा केही हुन्छ कि भनेर अलिकति हामी डराउँछौँ। र सुरुमा उसलाई देख्दा पनि हामी अलि डराएको नै थियौँ।
कुपोषणको अन्तिम अवस्थामा रहेका प्रकाश बाँच्ने आशा उनलाई देख्ने कसैले गरेका थिएनन्।
यो 16 मन्थको 16 महिनाको बच्चा।
प्रकाशको आमा हुनुहुँदो रहेछ, उसको दिदीले नै आमाको भूमिका निभाएकी रहेछन्। आमाको चाहिँ मृत्यु कसरी भएको रहेछ त?
हाम्रो जानकारीमा आएअनुसार चाहिँ यो बच्चा 2 महिनाको हुँदाखेरि उसको आमाको डेथ भएको र उसको मृत्युको कारण चाहिँ खोइ टाउको दुख्ने समस्या। उसले चाहिँ अब दुध पनि खान पाएन, अब घरमा पनि खानेकुराहरू अब प्रशस्त मात्रामा नभएको, अब त्यो सानो दिदीले 11 वर्षको दिदीले उसलाई केयर गर्नुपर्ने, अब यहाँ चाहिँ उसलाई लिएर आउने बेलामा उसको छिमेकीले लिएर आएको हो कि अब उसले भन्थ्यो अब हामी छिमेकीहरूले गाउँलेहरूले उठाएर उसलाई खानेकुरा दिनुपर्छ।
उसको बुवाले ल्याएन?
अह, बुवा आउनुभएको होइन।
ट्रिटमेन्ट गर्दा एकचोटि पनि आएन?
ट्रिटमेन्टको क्रममा एकचोटि पनि आएको होइन, एसओएसमा पठाउने बेलामा मात्रै आउनुभएको।
एकचोटि प्रकाशलाई हामीले भेट्ने के उपाय छ त?
प्रकाशलाई भेट्न सकिन्छ अहिले हामीले एसओएसमा गयौँ भने।
नमस्ते सर।
झण्डै एक वर्षको उपचारपछि प्रकाश ठिक भए। उनलाई अहिले पोखराकै एसओएसमा राखिएको छ। 6 महिना अघि र अहिलेका प्रकाश देख्दा लाग्छ पोषणले उनलाई नयाँ जीवन दिएको छ।
यो अहिले अञ्चल स्तरीय अस्पताल, उपक्षेत्रीय र क्षेत्रीय अस्पतालहरूमा छ। पोषण पुनर्स्थापना गृहमा एउटा बालबालिका आइसकेपछि उसलाई खाना पनि निःशुल्क रूपमा हुन्छ, उपचार पनि निःशुल्क हुन्छ र त्यसको अलावा चाहिँ त्यहाँ एउटा कुरुवा जो हुन्छ धेरैजसो आमा नै हुन्छ, आमालाई पनि चाहिँ बस्न खानको लागि निःशुल्क व्यवस्था हुन्छ। र यतिसम्म छ कि त्यो बच्चा यहाँबाट डिस्चार्ज भएर घर गइसकेपछि पनि उसलाई घरसम्म पुग्ने चाहिँ यो ट्रान्सपोर्टेसन कस्ट चाहिँ यातायात चाहिँ खर्च पनि दिएर पठाइन्छ र केही महिनासम्म फलोअप पनि गरिन्छ।
हामी आशा गरौँ नेपालमा कुपोषणबाट कुनै बालकको पनि मृत्यु नहोस्, कसैलाई पनि कुपोषण नलागोस्। यदि कोही बच्चा कुपोषित भइहाल्यो भने पनि उनीहरूले उचित समयमा स्याहार सुसार उपचार पाउन्, हामी यही कामना गरौँ। कार्यक्रममा यहाँहरू पाल दिनुभयो, म यहाँहरू सबैलाई आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समाप्त गर्छु।
कस्तो होला भोलि उड्न खोज्थ्यो, उड्न खोज्थ्यो एउटा चरा, पासोभित्र पर्यो।